नमस्कार। आजको बसाइमा मैले तपाईहरुको माझमा 50 क्वेसन सेट लिएर उपस्थित भएको छु। आजको विषयवस्तुहरू सुरु गरौँ। प्रश्न नम्बर 1, कुनै पनि फार्मको खर्च र आम्दानी बराबर हुने अवस्थालाई के भनिन्छ? सही उत्तर पार बिन्दु। प्रश्न नम्बर 2, तराई गाईको औसत प्रतिबेत दुध उत्पादन कति हुने गर्दछ? अप्सन डी 1 लिटर प्रतिदिन दुध उत्पादन। प्रश्न नम्बर 3, सर्वप्रथम पशु सेवा विभाग पशु स्वास्थ्य तथा पशु सेवा विभागको नामबाट कति सालमा स्थापना भएको हो? विक्रम सम्वत 2023 सालमा स्थापना भएको हो। प्रश्न नम्बर 4, राष्ट्रिय मत्स्य विकास नीति 2075 ले मत्स्य क्षेत्रको समग्र विकासका लागि कतिवटा उद्देश्यहरू तय गरेको छ? अप्सन बी 4वटा। नम्बर 5, भाले लागेको माछाको अन्डालाई के भनिन्छ? Option C spawn. प्रश्न नम्बर 6, तलका मध्ये कुन परजीवीको जीवनचक्रमा अङ्कुर स्पोर हुने गर्दछ? अप्सन सी फितेजुकाको। प्रश्न नम्बर 8, समूहले पूर्ण रूपमा विकास र स्थायित्वका लागि कति चरण पार गर्नुपर्दछ? अप्सन डी 4 चरण पार गर्नुपर्दछ। प्रश्न नम्बर 9, बर्ड फ्लू नियन्त्रण नियमावली 2078मा ऐन भन्नाले कुन ऐनलाई बुझिन्छ? अप्सन ए पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055। प्रश्न नम्बर 10, साइलेज डिजिज भनेर तलका मध्ये कुन रोगलाई चिनिन्छ? Option D listeriosis. प्रश्न नम्बर 11, वयस्क फेसियोला शरीरको कुन अङ्गमा बस्दछ? अप्सन सी बाइल डक्टमा बस्दछ। प्रश्न नम्बर 12, पशु वधशालाभित्र काम गर्ने कामदारको स्वास्थ्य जाँच कति समयको फरकमा गरिन्छ? अप्सन ए 6 महिनाको फरकमा। प्रश्न नम्बर 13, ल्यान्ड्रेस जातको बङ्गुरले प्रतिबेत कतिवटा बच्चा जन्माउने गर्दछ? अप्सन सी 10 देखि 14वटा। प्रश्न नम्बर 14, क्लोस्ट्रिडियम वेल्ची जीवाणुले कुन रोग लगाउन सक्दछ? Option D enterotoxemia. प्रश्न नम्बर 15, कमन कार्प माछाको आहारा बानी कस्तो हुने गर्दछ? Option A carnivorous. सही उत्तर रहेको छ ओभिनिभोरस। प्रश्न नम्बर 16, कुड्जुलाई लाइनमा खेती गर्दा 1 हेक्टर जमिनमा 3 देखि 5 केजी बिउ आवश्यक पर्छ भने सिधै जमिनमा छरेर खेती गर्दा प्रति हेक्टर कति केजी बिउदर आवश्यक पर्दछ? कुड्जु घाँसका लागि सिधै छरेर बिउ लगाउँदा 15 केजी प्रति हेक्टर बिउ आवश्यक पर्दछ। प्रश्न नम्बर 17, निमारो घाँसको वैज्ञानिक नाम के हो? अप्सन ए फाइकस रक्सबर्गाई। प्रश्न नम्बर 18, फार्सी डिजिज भनेर कुन रोगलाई चिनिन्छ? Option B glanders. प्रश्न नम्बर 19, दबदबेलाई नेपालको तराईदेखि कति मिटरको उचाइमा सफल खेती गर्न सकिन्छ? अप्सन सी 1300 मिटरसम्म दबदबे घाँस खेती गर्न सकिन्छ। प्रश्न नम्बर 20, वध गरिने सङ्गुर बङ्गुरको जाँच गरे बापत प्रति गोटा कति रुपैयाँ शुल्क लाग्दछ? अप्सन बी 20 रुपैयाँ शुल्क लाग्दछ। प्रश्न नम्बर 21, बडहरमा कति प्रतिशत सिपी अर्थात् क्रुड प्रोटिन पाइन्छ? अप्सन डी 11देखि 14%। प्रश्न नम्बर 22, ब्रुसेलोसिसले मुख्यतः कुन जनावरलाई सबैभन्दा बढी असर गर्दछ? अप्सन ए क्याटल, गाईलाई ब्रुसेलोसिसले सबैभन्दा बढी असर गर्दछ। प्रश्न नम्बर 23, लुपिङ डिजिज भनेर कुन रोगलाई चिनिन्छ? अप्सन सी अफ्रिकन स्वाइन फिभरलाई लुपिङ डिजिज भनेर पनि चिन्ने गरिन्छ। प्रश्न नम्बर 24, बाह्य परजीवीको विरुद्धमा प्रयोग गर्ने साइपरमेथ्रिन कुन समूहमा पर्दछ? अप्सन डी पाराथ्रोइड्स समूहमा साइपरमेथ्रिन पर्दछ। प्रश्न नम्बर 25, जोन्स डिजिजले मुख्यतः कुन प्रणालीमा असर गर्दछ? अप्सन बी पाचन प्रणालीमा जोन्स डिजिजले असर गर्दछ। सर मिसहरू, आजको बसाइ कस्तो लागिरहेको छ? जस्तो लागिरहेको छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। प्रश्न नम्बर 26, नेपाल कृषि अनुसन्धान परिषदको प्रमुखलाई के भनिन्छ? सही उत्तर अप्सन बी कार्यकारी निर्देशक। प्रश्न नम्बर 27, आइभरमेक्टिन प्रति किलो डोज रेट कति हुन्छ? सही उत्तर अप्सन ए 0.2 mg। प्रश्न नम्बर 28, नेपालमा प्रादेशिक मत्स्य विकास केन्द्रहरू कतिवटा रहेका छन्? सही उत्तर अप्सन ए 7वटा। प्रश्न नम्बर 29, तलका मध्ये कुन हेल्मिन्थिस पारासाइट होइन? सही उत्तर रहेको छ अप्सन बी बेबेसिया। प्रश्न नम्बर 30, पाराट्युबरक्लोसिस भनेर कुन रोगलाई चिनिन्छ? सही उत्तर रहेको छ एचएस अथवा भ्यागुते भनेर चिनिन्छ। प्रश्न नम्बर 31, फुट रोट डिजिज कुन रोगसँग झुकिन सक्दछ? सही उत्तर रहेको छ एफएमडी अथवा खोरेत रोगसँग चाहिँ फुट रोट डिजिज झुकिन सकिन्छ। प्रश्न नम्बर 32, बाख्राको संशोधित बिमा लेख कुन मितिमा जारी भएको हो? सही उत्तर विक्रम सम्वत 2079 5 महिना 28 गते। प्रश्न नम्बर 33, भ्यागुते रोगको विरुद्धमा सल्फाडिमाइडिन औषधिको प्रयोग गर्दा प्रति किलो शारीरिक तौलका आधारमा कति दिइन्छ? सही उत्तर अप्सन बी 150 mg प्रति किलो शारीरिक तौल अनुसार दिइन्छ। प्रश्न नम्बर 34, दुध थाकेको बेलामा देखिने थुनेलोलाई के भनिन्छ? सही उत्तर रहेको छ समर मस्टाइटिस भनेर चिनिन्छ भनिन्छ। प्रश्न नम्बर 35, इम्फिसिमाटस ग्याङ्ग्रिनी भनेर कुन रोगलाई चिनिन्छ? सही उत्तर रहेको छ अप्सन ए ब्ल्याक क्वार्टर बिक्यू चरचरे रोगलाई चिनिन्छ। प्रश्न नम्बर 36, ट्रिपानोसोमियासिस भनेर कुन रोगलाई चिनिन्छ? सही उत्तर रहेको छ अप्सन ए सर्रा रोगलाई चाहिँ ट्रिपानोसोमियासिस भनेर चिनिन्छ। प्रश्न नम्बर 37, सार्वजनिक सेवा प्राप्त गर्दा सेवाग्राहीबाट हुने कमजोरी कुन हो? सही उत्तर रहेको छ माथिका दुवै, धैर्यताको अभाव र प्रक्रिया नपुर्याई सेवा लिन खोज्ने प्रवृत्ति हुन्छ।
प्रश्न नम्बर 38, कक्सिडियोसिस भएको समयमा तलका मध्ये कुन भिटामिनको प्रयोग गर्नु हुँदैन? सही उत्तर रहेको छ option B thiamine, vitamin B1 प्रयोग गर्नु हुँदैन। प्रश्न नम्बर 39, व्यावसायिक कृषि तथा पशुपन्छी कर्जाको अधिकतम सीमा कति करोडसम्म हुन्छ? सही उत्तर रहेको छ अप्सन बी 5 करोडसम्म। प्रश्न नम्बर 40, उपरोक्त प्रविधिमा कुन कार्य पर्दैन? उत्पादनोपरान्त प्रविधिमा कुन कार्य पर्दैन रहेछ? घाँसको बिउ छर्नु उत्पादनोपरान्त प्रविधिमा पर्दैन, बाँकी घाँस काट्नु, हे बनाउनु, साइलेज बनाउनु उत्पादनोपरान्त प्रविधि भित्रै पर्दछ। प्रश्न नम्बर 41, नेपालमा रेनबो ट्राउट जातको माछा पहिलो पटक कहिले भित्र्याइएको थियो? सही उत्तर रहेको छ सन् 1968मा नेपालमा रेनबो ट्राउट जातको माछा भित्र्याइएको थियो। विक्रम सम्वत। प्रश्न नम्बर 42, राष्ट्रिय पशुपन्छी प्रजनन नीतिले तराई तथा पहाडमा भैँसीहरूलाई तलका मध्ये कुन जातसँग प्रजनन गराउने रणनीति लिएको छ? सही उत्तर अप्सन डी मुर्रा भैँसीसँग तराई र पहाडमा प्रजनन गराउने नीति लिएको छ। प्रश्न नम्बर 43, एक स्वास्थ्य रणनीति 2076 बमोजिम गठित सङ्घीय एक स्वास्थ्य निर्देशक समिति कति सदस्यीय हुन्छ? सही उत्तर रहेको छ अप्सन डी 11 सदस्यीय। प्रश्न नम्बर 44, खर्क नीति कुन मितिमा स्वीकृत भएको हो? सही उत्तर विक्रम सम्वत 2068 12 महिना 28 गते। प्रश्न नम्बर 45, तलका मध्ये कुन परजीवी आमाको दुधको माध्यमबाट बच्चामा सर्न सक्दछ? सही उत्तर रहेको छ टोक्सोक्यारा क्यानिस। प्रश्न नम्बर 46, हिमा तलका मध्ये कुन रोगको निदानका लागि गोबरको कल्चरको लागि प्रयोग गरिन्छ? सही उत्तर रहेको छ पाराट्युबरक्लोसिस रोगको लागि हिमा प्रयोग गरिन्छ। मुख्यतया तालिम चक्र कति चरणमा पुरा हुन्छ? सही उत्तर रहेको छ 5वटा चरणमा तालिम चक्र पुरा हुन्छ। प्रश्न नम्बर 48, लिमे जातको भैँसी नेपालको कुन क्षेत्रमा पाइन्छ? सही उत्तर रहेको छ अप्सन डी मध्य पहाडमा लिमे जातको भैँसी मुख्यतः पाइने गर्दछ। प्रश्न नम्बर 49, दुहुना गाई भैँसीलाई तलका मध्ये कुन घाँस बढी खुवाएमा दुध उत्पादन घट्दछ? सही उत्तर रहेको छ निमारो अथवा तिमिलो भन्ने घाँस धेरै खुवायो भने के दुध उत्पादन घट्दछ। प्रश्न नम्बर 50, लिटर साइज भन्नाले के बुझिन्छ? सही उत्तर रहेको छ एक बेतमा जन्मिएका पाठापाठीको सङ्ख्यालाई, बङ्गुरका पाठापाठीको सङ्ख्यालाई लिटर साइज भन्ने गरिन्छ। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। यस्तै यस्तै ज्ञानको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद।